बिहानीको प्रार्थना गर्नेछु। हुन्छ, म प्रभुलाई धन्यवाद। सबैलाई जय मसीह। परमेश्वरले हामीलाई सुरक्षा गरेर, सहायता गरेर, रातभरि मिठो निन्द्रा दिएर हामीलाई सुरक्षासित बिहानको यो नयाँ दिन अनि यो सुन्दर दिन देखाउनु भएको छ। हामी सबैलाई, हामी परमेश्वरका सन्तान हौँ, हामी सबैलाई परमेश्वरले सहायता गर्नुहुन्छ। दिनभरिको लागि अब प्रार्थना गर्नेछु, सुरक्षाको प्रार्थना अनि सहायताको प्रार्थना अनि आशिषको प्रार्थना। प्रभुसित हामी बिन्ती गरौँ, पुकार गरौँ। जो जोले मेरो प्रार्थना सुन्नुभएको छ सबैको लागि म पनि प्रार्थना गर्नेछु। धन्यवाद छ, धन्यवाद छ, धन्यवाद छ, धन्यवाद छ, धन्यवाद छ। महान अनि जिउँदो जीवित परमेश्वर पिता, तपाईँलाई लाखौँ करोडौँ अनगिन्ती धन्यवाद चढाउँदछु। तपाईँ मेरो एकमात्र मेरो राजा हुनुहुन्छ, एकमात्र मेरो उद्धारकर्ता परमेश्वर, तपाईँलाई धन्यवाद चढाउँदछु। प्रभु, तपाईँ कति महान अनि भलो परमेश्वर, तपाईँको नाउँ पवित्र होस्, तपाईँको राज्य आओस् प्रभु। यो पृथ्वीमा पिता स्वर्गको जस्तै यो पृथ्वीलाई बनाउनुहोस् परमेश्वर पिता, बनाइसक्नुभयो प्रभु। यसै गरी प्रार्थना गर्दछु मेरा परमेश्वर, तपाईँले आज हामीलाई रातभरि मिठो निन्द्रा दिएर सुरक्षा गरेर सहायता गरेर प्रभु बिहानको यो नयाँ दिन अनि यो सुन्दर दिन देखाउनु भएकोमा हजुरलाई मेरो हृदयदेखि नै धन्यवाद चढाउँछु। करोडौँ करोडौँ बिन्ती अनि पुकार गर्दछु पिता, तपाईँलाई धन्यवाद, महिमा, प्रशंसा होस् प्रभु। अब म प्रार्थनातिर जानेछु पिता, मेरो प्रार्थना सुन्ने परमेश्वर तपाईँलाई धन्यवाद छ येशू मसीहको नाउँमा प्रभु धन्यवाद। पहिला प्रथम त म तपाईँ परमेश्वरलाई म बिन्ती अनि पुकार गर्दछु, तपाईँलाई धन्यवाद चढाउँदछु। तपाईँका पवित्र सन्तानहरू अनि तपाईँका चुनिएका जातिहरू प्रभु जो जहाँ छन् पिता, देश विदेशमा जहाँ पनि हुनुहुन्छ, जहाँ पनि जुन ठाउँमा हुनुहुन्छ प्रभु, त्यस ठाउँमा तपाईँको आशिष र अनुग्रहले छुनुहोस् पिता, ढाक्नुहोस् प्रभु, अनि तपाईँले सुरक्षा दिनुहोस् पिता। हरेक काम काजमा तपाईँ परमेश्वरले आशिष दिनुहोस् प्रभु। नोकरी जागिरीमा तपाईँ परमेश्वरको महिमा भएको होस् त्यो जीवनबाट पिता। तपाईँले एकदम आफ्ना छोराछोरीको, आफ्ना सन्तानको जीवन एउटा ज्योतिको रूपमा चलाउनुहोस् परमेश्वर पिता। धन्यवाद छ प्रभु, चलाइसक्नु भएको छ। जो जहाँ छन् दाजुभाइ दिदीबहिनीहरू, हाम्रा तपाईँका पवित्र सन्तानहरू जहाँबाट पनि हेर्दै हुनुहुन्छ सबैलाई प्रभु सहायता गर्नुहोस्। जहाँबाट पनि सुन्दै हुनुहुन्छ सबैलाई सहायता गर्नुहोस्। हरेकको कामकाजमा आशिष बर्कत तपाईँले दिनुहोस् पिता। धन्यवाद चढाउँदछु। जो पनि हाम्रा दाजुभाइहरू दिदीबहिनीहरू चिन्तामा छन् हुनुहुन्छ अनि फिक्रीमा हुनुहुन्छ अनि रोग बिरामीमा हुनुहुन्छ प्रभु, तिनीहरूलाई तपाईँको हातले छोएर प्रभु तपाईँले छुटकारा दिनुहोस् पिता, तपाईँले निको पार्नुहोस् प्रभु। तपाईँलाई धन्यवाद छ प्रभु। अनि जस्तै न मेरो पनि एकचोटि बिरामी भएको थिएँ, मलाई निको पार्नु भएको थियो पिता। त्यस्तै गरी तपाईँको वचनबाट निको हुनेछन् सबै परमेश्वर। तपाईँको वचनमा लेखेको छ, विश्वासको साथ जसरी पनि जेसुकै समस्यामा प्रार्थना गर, म तिमीहरूको प्रार्थना सुन्नेछु र म तिमीहरूलाई निको पार्नेछु भन्नुभएको छ पिता। तपाईँलाई धन्यवाद चढाउँदछु। सबैलाई तपाईँले कोही रोगी चिन्ता फिकरमा भए तापनि प्रभु तपाईँले निको पार्नुहोस् र त्यो चिन्तालाई तपाईँले हटाउनुहोस् पिता, येशूको नाउँमा हटाइसक्नु भएको छ पिता। धन्यवाद छ। यसरी प्रार्थना गर्छु म प्रभु। हाम्रो मण्डली परिवारलाई तपाईँको हातमा राख्छु अनि आशाको ज्योति मण्डलीलाई पनि तपाईँको हातमा राख्छु प्रभु। तपाईँले सहायता गर्नुहोस् प्रभु। सम्पूर्ण तपाईँका प्रियजनहरूलाई, हाम्रा मण्डली परिवारहरूलाई सबैलाई तपाईँले सुरक्षा गर्नुहोस्, दिनभरिको लागि सहायता गर्नुहोस्, आशिष गर्नुहोस्, दिनुहोस् पिता। धन्यवाद चढाउँदछु। यसै गरी मण्डली परिवारमा प्रभु तपाईँले आशिष दिनुहोस् पिता। अनि हाम्रो मण्डलीलाई पनि तपाईँको हातमा राख्दछु पिता। हामीलाई मण्डलीको खाँचो छ प्रभु, तपाईँले हामीलाई मण्डली जुटाउने परमेश्वर तपाईँ हुनुहुन्छ पिता। तपाईँले निर्माण गर्नुहुनेछ प्रभु, तपाईँलाई धन्यवाद चढाउँदछु। यसै गरी न हाम्रो मण्डलीको जस्तो नाम छ प्रभु त्यस्तै काम होस् परमेश्वर पिता। तपाईँले नयाँ नयाँ आशिषहरू तपाईँले जुटाउनुहोस् पिता। धन्यवाद छ प्रभु तपाईँलाई। यसै गरिकन मेरो घर परिवारलाई पनि तपाईँको हातमा राख्दछु। मेरो छोराछोरीलाई, मेरो नाति नातिनालाई प्रभु तपाईँले दिनभरि सुरक्षा गर्नुहोस्। जहाँ गए तापनि प्रभु तपाईँले सुरक्षा गर्नुहोस्। धन्यवाद चढाउँदछु। मेरो जीवन पनि प्रभु तपाईँको हातमा छ। दिनभरिको लागि मेरो जीवनमा हरेक तपाईँले गरेका कामहरू प्रभु म अति नै खुसी छु पिता। तपाईँले मेरो जीवन कुन स्थितिबाट मलाई कुन स्थितिमा चलाउनु भयो पिता। मलाई कति बिरामी थिएँ प्रभु, तपाईँले निको पार्नुभयो। मैले पुकारा गर्दा म विश्वास गर्छु प्रभु।
मेरो शिरदेखि पाउसम्म सबै मेरो शरीर चेक जाँच गरेर प्रभु भएका रोगहरू तपाईँ येशूको नाउँमा तपाईँले निकाल्नु भएको छ पिता, धन्यवाद छ। म विश्वास गर्छु मेरो सम्पूर्ण हृदयले प्रभु, तपाईँ परमेश्वरको लागि बाँच्नेछु, तपाईँ परमेश्वरको लागि जिउनेछु पिता परमेश्वर। मेरो एक मुठी सास छन्जेसम्म म यो पृथ्वीमा रहन्जेसम्म पिता तपाईँ परमेश्वरको महिमा गर्नेछु पिता। तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदैछु परमेश्वर। म तपाईँको लागि म बनेको हुँ परमेश्वर पिता, म तपाईँकै लागि बाँच्नेछु प्रभु। तपाईँलाई धन्यवाद चढाउँदछु पिता परमेश्वर। मेरा हरेक इच्छा अनि चाहना तपाईँ परमेश्वरले पुरा गर्नुहुनेछ भन्ने म विश्वास गर्दछु पिता। आज तपाईँ परमेश्वर हुनुहुन्छ। मेरो दिनभरि जहाँ गए तापनि प्रभु तपाईँ मेरो साथमा हुनुहोस्, मेरो अगाडि तपाईँ हिँड्नुहोस्, म पछाडि हिँड्नेछु पिता। तपाईँ त मेरो एकमात्र सर्वशक्तिमान मेरो परमेश्वर, मेरो राजा हुनुहुन्छ प्रभु। तपाईँलाई धन्यवाद चढाउँदछु। मेरो हरेक काममा तपाईँले आशिष दिनुहोस्, मेरो कामकाजमा प्रभु तपाईँले मलाई आशिष दिनुहोस्। तपाईँ परमेश्वरले आशिष दिनुहुन्छ भन्ने म विश्वास गर्छु। तपाईँको स्वर्गीय सम्पत्तिबाट प्रभु मेरो खाँचो पुरा हुनेछ पिता। तपाईँले गराइसक्नु भएको छ प्रभु, धन्यवाद छ परमेश्वर। मेरो हरेक व्यापार अनि व्यवसायमा मैले गरेको व्यवसायमा प्रभु तपाईँले आशिष दिनुहोस्। मेरो पसलमा तपाईँले आशिष दिनुहोस् पिता, धन्यवाद चढाउँदछु। तपाईँ परमेश्वरको वचनमा लेखे अनुसार पिता धन्यवाद छ परमेश्वर। भजन सङ्ग्रह 1:1 लेखे अनुसार पिता खोलाको किनारमा रोपेको बोट जस्तै हुनेछौ भन्नुभएको छ पिता। तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछु परमेश्वर। तपाईँ कहिल्यै पनि हामीलाई निराश हुन दिनुहुने छैन प्रभु। तपाईँ परमेश्वरले हामीलाई हराभरा राख्नुहुनेछ परमेश्वर। धन्यवाद छ परमेश्वर पिता। तपाईँ महान हुनुहुन्छ, जिउँदो हुनुहुन्छ, जीवित हुनुहुन्छ प्रभु। तपाईँलाई धन्यवाद चढाउँदछु। अब म दिनभरि जहाँ गए तापनि प्रभु तपाईँ मेरो साथमा हुनुहोस्। आजको दिन प्रभु तपाईँले मलाई असल साथीहरू जुटाउनुहोस्, असल खानेकुराहरू जुटाउनुहोस् प्रभु। मलाई परमेश्वर तपाईँको हातमा राख्दछु म दिनभरिको लागि। यो जीवन मेरो होइन प्रभु, तपाईँको हो परमेश्वर। तपाईँकै लागि जिउनेछु, तपाईँकै लागि मर्नेछु परमेश्वर पिता। तपाईँलाई धन्यवाद छ भन्दै जे जति मैले यो प्रार्थना अनि पुकारमा मैले मागेकी छु पिता, तपाईँ सबैलाई रक्षा गर्नुहोस्, सुरक्षा गर्नुहोस् र हरेकका रोग बिमार चिन्ता फिकर सबै तपाईँले निको पार्नुहोस्, पारिसक्नुभयो प्रभु येशूको नाउँमा धन्यवाद चढाउँदै अनि मेरो छोराछोरीलाई पनि तपाईँले रक्षा गर्दै गर्नुहोस् भन्दै अनि सहायता माग्छु प्यारो प्रभु। सबै बिन्ती पुकार तपाईँको हातमा राख्दै अनि आशिष माग्छु म प्यारो प्रभु येशू मसीहको नाउँमा, आमेन। धन्यवाद परमेश्वर पिता। मैले गरेका यिनी प्रार्थनाहरू सुन्नुहोस् प्रभु। अनि जो जतिले हेर्नुभएको छ, सुन्नुभएको छ, सबैलाई आशिष दिनुहोस्। परमेश्वरलाई धन्यवाद। सबैलाई जय मसीह।